अवस्था छ हिँड्ने बाटो। म भर्खरै यो बाटोबाट माथि चढिरहेको थिएँ। विशेष आजको भिडियोलाई हेरेर मन पराइदिनु हुनेछ भन्ने आशा गरेको छु। यो पुल पनि नमुनै त भयो त, होइन र?
त्यो जाब एउटा सानो आएर यतापट्टिबाट पाल पार्ने भने पानी सबै खोलामा गइहाल्छ क्या। यो आधी घन्टा काम हो।
कति रम्यो नि त हेर्ने। तपाईँहरूलाई मैले यो बाटो किन देखाइरहेको छु भन्दाखेरि धेरै वर्ष पुरानो मैले हिँड्ने गरेको, मैले उकाली ओह्राली गर्ने गरेको बाटो धेरै वर्षपछि फेरि अकस्मात संयोगवश हिँड्दाखेरि यो बाटोको स्वरूप कस्तो भएछ भनेर यहाँहरूलाई देखाउन मुनासिब जस्तो लाग्यो मलाई। यो सायद मान्छे हिँड्छन् होला जस्तो पनि नलाग्ने खालको बाटो छ, तर हाम्रा केही मान्छेहरू, अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू बाध्यवश यो बाटो पनि हिँड्नुहुन्छ। आज त्यही बाध्यताको चपेटामा परेर म पनि यो बाटो हिँडिरहेको छु। धेरै समयपछि म यहाँहरूलाई यो खेतबारी र बालीनाली प्रशस्तै भएको ठाउँको भिडियो म देखाइरहेको छु। यहाँ मकैबारी टन्नै फलेको छ। मकैको बिचमा सिमी पनि छ र सूर्यमुखी फुलहरू एकदमै झकमक्क फुलिरहेका छन्। धेरै वर्षपछि म यो बाटो हिँडिरहेको छु। यो यातायातको सुविधाका कारण भनौँ, पहिला उकाली ओह्राली गर्ने, सधैँ झर्ने चढ्ने गरेको यो बाटो धेरै वर्षपछि म आज चढिरहेको छु। निकै नयाँ जस्तो अनुभव भइरहेको छ। त्यति बेला हिँड्ने बाटो अहिले अर्कै अवस्थामा देखिन्छ। विशेष गरेर आज यो पात्रासी गाउँपालिकामा कार्यरत राहत के अरे पात्रासी गाउँपालिकामा काम गर्ने करार कर्मचारीहरू, करार शिक्षकहरूको बर्खास्ती गरिएको छ। उहाँहरूलाई जागिरबाट निकालिएको अवस्था छ। त्यसै कारणले उहाँहरूले पुनर्बहालीका लागि अर्को कुनै व्यवस्था गरिदिनका लागि पालिकालाई माग राख्दै आज चक्काजाम कार्यक्रम गरेको रहेछन्। सोही चक्काजामको पीडामा आज यो पुरानो बाटो हिँड्न परिरहेको छ। एक किसिमले यो अवसर पनि हो। धेरै वर्षपछि आफूले हिँडेको, उकालो ओह्रालो चढेको बाटो चढ्न पाइएको छ। त्यसमा खुसी पनि छु भने अर्कोतिर अलिकति दुःख पनि महसुस गरिरहेको छु। आज भाद्र 2082 साल भाद्र 9 गतेका दिन पात्रासी गाउँपालिकामा कार्यरत र अहिले बर्खास्तीमा परेका कर्मचारीहरूले गरेको आन्दोलनको स्वरूप म यसरी यो पुरानो एकदमै गल्ली गल्लीबाट छिर्ने गरिरहेको जो बाटो हो, त्यो बाटोबाट आज हिँड्ने म प्रयास गरिरहेको छु, हिँडिरहेको छु। पुरानो सम्झनाको लागि पनि यो बाटो हिँड्नु स्वाभाविकै जस्तो लागिरहेको छ, तर कता कता अप्ठ्यारो पनि लाग्ने रहेछ। हिँड्न छोडेको, हिँड्दै नहिँडेको बाटो फेरि अकस्मात बिना तयारी, बिना जानकारी हिँड्न पर्दाखेरि कस्तो कस्तो महसुस पनि हुने रहेछ भन्दै अहिलेलाई म यो भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद। उकाली ओह्रालीहरू पार गर्दै मेरो कर्मथलो अथवा कार्यक्षेत्र विद्यालयभित्र प्रवेश गरिरहेको छु। आज यसो त विद्यालय पनि बन्द नै रहने कुरा छ, तर विद्यालय बन्द रहने भए पनि हामी कहाँ छिमेकी राष्ट्र जापानदेखि त्यहाँको एउटा विद्यालयबाट हाम्रो विद्यालयसँग सहकार्य गर्नका लागि, मितेरी सम्बन्ध जोड्नका लागि र जोडिरहेको मितेरी सम्बन्धलाई कायम राख्नका लागि पाहुनाहरू आउनुहुने भएको हुनाले सोही कारणले मात्रै म आज यो विद्यालयमा आइरहेको छु र यहाँको भिडियो यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु।
धेरै भए पनि होइन, क्युट देखिने होइन।
तपाईँसँग मिल्ने त्यो बिचको छ नि थाहै
बढी चाहिँ आयो भने
सबैले फुलमाला लगाइदियो, सबैले फुलमाला लगाइदियो, सबैले।
नमस्ते, के छ? पुरै के साइलेन्ट छौ त? मलाई के उ ल्याउनु पर्ने रहेछ माइक।
हजुर,
हिजो अर्डर गरेर ल्याएको थिएँ।
पछि उसमा हाले हुन्छ कि साउन्ड पछि हाले हुन्छ।
बनाउने छ, भिडियो बनाउने हो।
यो फुल पनि नमुनै त भयो त होइन र?
त्यो जाब एउटा सानो आएर यतापट्टिबाट पाल पार्ने भने पानी सबै खोलामा गइहाल्छ क्या। यो आधी घन्टा काम हो।
पात्रासी गाउँपालिकाको
माछा पोखरी।
5मा आज स्थानीयले बाटो बन्द गर्नुभएको छ।